हेलो गाइस, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज चाहिँ म यहाँ खेततिर चाहिँ यो कार्तिके झरीले चाहिँ यो गोदेर चाहिँ यो ढुट्टो बनाएको चाहिँ धान आज चाहिँ हामी यहाँ झाँट्नीमा चाहिँ आइपुगेका छौँ है खेततिर। यहाँ चाहिँ खेताला कोही चाहिँ यहाँ मुठा बाँध्दै हुनुहुन्छ है, मुठा बाँध्दै हुनुहुन्छ। यहाँ कोही चाहिँ यता धान झाँट्दै हुनुहुन्छ यी हाम्रो खेतालाहरू। यहाँ बुढा खेताला पनि छन्, यी अस्ति धान काट्न आएको दिनको खेताला यहाँ मुठा बाँध्दैछन्। अब हेरौँ यहाँ उम्रेको धान अब खाना मिल्छ मिल्दैन, अब घरसम्म त पुर्याऊँ होइन। अब यत्रो असारमा दुःख गरेर लगानी गरेर चाहिँ रोपेको धान के कस्तो हुन्छ अब के गर्ने, अब जस्तो सुकै भए नि माया लाग्दो रहेछ आफूले दुःख गरेर रोपेको यो खेती चाहिँ है। त्यही भएर चाहिँ हामीले चाहिँ अब जस्तो भयो नि अब झाँटेर झाँटेर लानु पऱ्यो भनेर चाहिँ हामीले यहाँ धान झार्दैछौँ यहाँ खेतमा।
अस्ति म त्यस्तो परेको थिएँ। खोल्दै नखोलिदिएको रुमलाई खोलिदिनु त भाइ भनेको खेल्दिनँ म भनेर लगाइदिएर भुसुटी राखेर उसैले खाएको।
यहाँ तलतिर नि उता त्यो मुठो बाँध्दै हुनुहुन्छ। अब खासै धान चाहिँ चिसो चिसै छ, त्यति सुकिसकेको छैन है। अब भोलि पर्सिबाट फेरि लगातार पानी आउने सुन्नीमा आएको छ है, समाचारले फुकिरहेको, त्यही भएर चाहिँ आत्तिएर चाहिँ अब जति आउँछ त्यति चाहिँ भित्राउनु पऱ्यो भनेर चाहिँ धान चाहिँ हामीले चाहिँ झाँटेर लैजाउँ भनेको आज।
भाइ एउटा माइकको व्यवस्था गरिदिनु पऱ्यो।
हुन्छ त्यसमा।
घाँसै चोरेर यो ढुङ्गा पनि माथि उतार्नुपर्छ।
त्यही भनेको सकिन्छ कि भनेर ठोकेको ठोकेछु, लिएर आएर थप्दा थप्दैछन्।
बुढो बाजे काम।
अब धान रोपेको भिडियो नि बनाइयो, गोडेको भिडियो नि बनाइयो, काटेको नि बनाइयो, अब यो चाहिँ झाँटेको पनि बनाउनु पऱ्यो होइन। अब उम्रिए नि कुहिए नि अब आफ्नो धानको माया लाग्छ होइन।
त्यो पनि बनाइयो होला।
त्यही भएर चाहिँ अब धान चाहिँ घर लानु पऱ्यो, भकारीमा हाल्नु पऱ्यो। अब खाना जस्तो सुकै भए पनि
चाहिँ रामजी भन्नुपर्छ। तपाईँको नाता पर्छ? तपाईँको नाता पर्छ? दाइको छोरी हो कि दाइको छोरी? दाजुभाइको पऱ्यो है।
त्यो मुखा आउने गरेर हानेको नि।
तपाईँको भाइको कि दाइको? तपाईँ भाइको छ?
रामजी दाइको छोरो
तपाईँ भाइको छोरा। सूर्य दाइ चाहिँ तपाईँको अझै नजिकको
एउटै हो, सूर्य अलिकति नजिक छ।
दाइहरू घर कहाँ हो र?
टोको डाँडो हटिया, ठुलो हटिया,
होइन, स्कुल कहाँ हुन्छ थाहा छ? स्कुल कहाँ
ठुलो हटिया जानु। स्कुल छैन, स्कुलबाट यसो उतापट्टि।
हामी उही माथि डाँडो हुनुहुन्छ पूजाको।
त्यहीँ आउँदा यतादेखि आएन।
के भने अब म खाने यो।
चोट गरे जस्तो छ।
केटाहरूको सर्ट ब्रेक रे क्या अहिले, छोटो कमर्सियल ब्रेक चाहिँ होइन क्या, फेरि यो पानी ब्रेक हो क्या, पानी खाने, यो चुरो सुरो खाने, दारू खाने चाहिँ होइन।
म बोरामा एक बोरा हालेर जानु पर्ला। बोक्नु त अनि पछि
आकाश फेरि धमिलो धमिलो भयो यार, हेर्न अँधेरिसक्यो, धमिलिसक्यो यार आकाश यार।
भरे भोलिदेखि पानी पर्छ, पक्कै पर्छ कि।
नगरपालिका भनेको उसमा होइन नि, कुखुरीटार भन्छ
अहिले भन्छ सर।
भन्छ होइन, चौकीदार पनि छ, आधा आधा छ कि। भाउजूले त्यहाँबाट खाने बनाउनु भयो।
हेत्तेरीको कुरो नगर्नु।
बुढा र बुढीको पञ्चमी मनायो भयो त भनेको। यस्तो हुन्छ कहिलेकाहीँ, यस्तो झगडा गरे जस्तो।
दबाई खानै बिर्सेछन् भन्नु, दबाई खानै बिर्सेछन् भन्नु।
किन हो भाउजूले?
सपनै भयो, सपनै भयो। यो वर्ष धान काटेर राम्रो बनाएर चाहिँ ठेसा लाउने हो नि त। पानी खाइदिउँ, गरिम भयो।
बल्ल लाग्यो पानी। कस्तो बनाएको छ?
कस्तो कस्तो सेन्ट आएको क्या पानीको।
सकिया हो, अर्को बोतल निकाल्नु पऱ्यो। आधा धान चाहिँ यस्तो भयो, यस्तो अवस्थामा छ यी आधा धान चाहिँ पुरै झ्याम्टै झ्याम्टा निक्लिएर अब अझै आधा धान बाँकी छ। हामीले चाहिँ अब खाजा खाने ब्रेक। के रिसाएर हिँडेको त नि?
रौसी लिनु त भर्खर जान्न
फोटो खिचेर पानी आएको कति खिच्छन् फोटो?
दाइले सब खोलेको बेला ढ्याप्प लाएर भिडियो खिचिदिए। अहिले सानो राति
कति
कस्तो कुरा गर्छ। त्यहाँको पारीको त्यो बुढो थिएन, त्यो अहिले लङ्गडो भएर बस्ने माथिको बुढाले 2 सियो लाउने, धमिलो पानी बनाउने, 2 सियो लाउने अनि उकालिदिइहाल्ने। हामी त 2-3 चपारी अलि लाउन पाएन, गरा भ्याइदिने अनि माथि बोलाउने। रुन मात्रै नसकेको,
अतेख लगाइने बाटो हो क्या त्यो त, अतेख लगाउने बाटो हो।
रुन मात्रै नसकेको नि एक वर्ष।
अहिले त बाटो भएर कहिले लाएर भन्छ।
पाउँदिनँ कि म पनि एकाउन्न पाउन्न, म मेसो पाउनु।
अब 4 दिन लाग्यो, एक्लै गइरहन्छु होइन।
हजुर
खाजा बाँड्ने मान्छे घोडा मात्रै ज्यादै भने खाजा दिनु।
धेरै भिडियो नबनाउनु न यहाँ
भ्याडियो
जम्मैलाई हालिदिने भयो भने यहाँले।
भ्याडियो
त्यसो भए यस्तो घिनलाग्दो भिडियो किन हाले कान्छामाले भन्छ नि त। अनि मलाई जता नि हालिदिँदा हुन्छ नि, जसले पनि देख्छ हुन्छ।
नानी नानी म त
पैसा माग्नु के
आफू त आफू तर्साउने जस्तो राम्रो पहिरन गरेर कहिले नि हिँड्दैन, मेला हिँड्दैन, खिचे हालिदिनु भयो।
तरकारी मात्रै हाल्नु, तरकारी मात्रै एउटा भाँडामा तरकारी
आफू देखिने होइन, अर्कोलाई देखाउनलाई के मतलब है।
हामी नि देखिन्छ नि अनि।
आफूले पनि देख्नु त होला नि, मैले त देखाएन।
भाउजूलाई हाल्दैछन् हाल्दैछन् जता पनि, कहिले स्याउला काट्दा हाल्दैछन्।
गाली गरेर त्यस्तो घिनलाग्दो नि खिचेर किन हालिदियो होला नि भने मलाई पनि गाली गरे, यसरी हालेको।
होला। हेर तपाईँको र मेरो सँगसँगै हो।
उता बाउ
सँगसँगै ल ल ल ल खाजा ऊ
यति भुजा खाने खायो नि त हुन्छ नि, यति भुजा हालिदिउँ।
हजुर भयो तरकारी मात्रै
ल खाजा सार्दै फटाफट।
तरकारी मात्रै खाने।
कि म पस्किन्छु, हजुर दियो नि त हुन्छ नि। यो बुढोको त के कुरा गर्नु र।
भिडियो बनाउनु।
हाम्रो चाहिँ खाजा खाने ब्रेक है, अब यो खाजा खाने ब्रेक।
म आफू चाहिँ क्यामेरा फेस गर्न सक्दिनँ यार, खिच्न त फेरि सिनेमेटिक खिच्न आउँछ।
खाजा घेरेर पठाउने अब पुगेन कि अब त।
कताबाट खिच्ने भनेर पनि थाहा, एङ्गल पनि थाहा कि अब यसरी खिच्दा यसरी हुन्छ सबै थाहा, एडिटिङ पनि आउँछ।
अन्त पुग्दैन केटो मान्छेले खान्छ।
तर आफू चाहिँ ऊ क्यामेरा अगाडि चाहिँ बोली नै
आज चाहिँ हाम्रो खाजा भुजा र तरकारी है गाइस, भुजा र तरकारी।
सिक्दै सिक्दै बनाउँदा अरूले बनाएर हुन्छ नि, हेर्छ त देखिनलाई नराम्रो हुन्छ नि त।
भुजा पुग्छ?
एकदम बान्ने त्यस्तै रहेछ त, त्यस्तै रहेछ नि मान्छे। मलाई कसलाई थाहा भयो होइन, रिमलको पाठी लोहोर काटेको तेरो भाइ माइला र म लोहोर काट्यो, त्यहाँनिर काटौँ त है भनेर हुन्छ भनेको काटिहाल्यो। टाउको सलग राखेको भुट्छ भुँडभात गर्नलाई। त्यसपछि
यति खायो भने त हुन्छ नि, यो त तरकारी खान्छ केही नि हुँदैन नि।
3 किलो जति मासु बोकिआएको थियो
के भुजा नखाने रे?
त्यहाँदेखि 1 किलो दाजुभाइले बाँडेर त्यहाँदेखि 1 किलो के त्यही टाउकोमा थापेर मजाले खाने भने एक जर्किन क्या 2 गिलास पाएन।
के के बारेका
मासु बनाएर त 6वटा फिर्को एउटा फिर्को आएन।
त्यस्तो धेरै हुन्छ नि।
रामपुरेमा
भुजा तरकारी पुग्छ? खानु खानु अरू थपेर नि हुन्छ कि
म थोरै तरकारी मात्रै खाऊँ न।
थपी थपी खाए।
म अचम्म लाग्यो भने रौसी पनि अब त्यो त्यत्रो बिना रौसी लगायो खाने मान्छे अरू भएन भने त भयो पुग्छ। रौसीले गयो त्यो त्यत्रो बिना त आफूले पकाएको त कराइभरि भित्रै पकाएको त छैन।
कसकोमा भने?
भित्र लोहोर बाँड्छु भनेको उसले चाहिँ म बाँडिदिन्छु भने चाहिँ सबै गायबै।
कसको दाइमा भनेको?
दुईचोटि भने एकचोटि त्यो बेला, एकचोटि चाहिँ
कसकोमा भनेको तैँले नि? कसको दाइमा?
दाइमा होइन, बाहिर काट्दाखेरि हेर्ने, पानी
ए
यहीँ पकाएर खाइयो।
काट्दाखेरि घरमै हेर्ने, घरबाटै गायब भने
अनि
कस्तो भनेर।
त्यो किन्दै हो र
ए
त्यस्तो नि होइन। म त्यहाँबाट त बिर्सेर पनि जाने।
उ त्यो ठुलो उसले त त्यहाँ उसँग हालेर नखान्छ, त्यसले भएन। चम्चा
उहिले पहलाइदियो हुन्छ,
नपढी खाए चम्चा माध्यम त हुन्थ्यो।
यहाँ छ चम्चा ल, यो पनि पहलाइदियो हुन्छ, पानी छ। त्यहाँबाट अहिलेको यो चैत दसैँमा लाग्छ नि, त्यो यस्तो तिर हान्ने कि आएको कि त हो त्यसलाई चाहिँ यताउता फकाइ फुकाइ गरेर होइन कालीमाटीबाट 3 किलो मासु ल्याएँ होइन।
ल
बसियो बसियो आखिर त पैसा हालिन त कमसे हामीलाई त ल दुई पिस
ए आँखा हान्ने नि कोही त हान्न।
पख्नु है त, राम्रो मिठो हान्नु पऱ्यो भनेको सबै मिठा मिठा अनि पख्नु त पख्नु, अलि अलि नजिक आउँछ एकछिनमा हाल्छ।
ए ल
त्यहीँ आउँछ, त्यहीँ हानिदिन्छ दाइ मैले।
ल
धान कुरेर बसेँ
कुरेर
एक हप्तासम्मै। ल पानी सानी परेन,
पानी परेर पानी त यसरी रिङ्गै पुलिस काटे
रातमा त छिर्दैन है।
छिर्दैन, पुलिस काटेर राखेको पर के परेछ कुन कोही बेला नेपाल त टाढै पुग्दैन होला होइन, यस्तै आडमा राखे पनि पुग्नुहुन्छ।
धान झाटेर सकिएन हो, सकिएन आज। आज यति झाँटियो, अझै बाँकी रह्यो। 3 भागमा 2 भाग झाँटियो, एक भाग चाहिँ अझै सिँगै बाँकी रह्यो हाम्रो धान। अब यसलाई यतै पुरपार गर्ने, अब जाने हो। अब फेरि भोलि।
मात्रै फाल्ने नि पर, तिरपाल मात्रै फाल्ने।
गाइस हामीले चाहिँ यहाँ आज धान चाहिँ यता खेतातिरै यसरी प्लास्टिकले चाहिँ तिरपालले छोपेर यस्तो अवस्थामा चाहिँ घर गयो है।
म पनि काइदा अर्कोले मार्यो नि मायाले मार्यो
अब भोलि, अब फेरि भोलिको लागि छ। यहाँ यत्रो थुप्रा बाँकी छ यार, यत्रो थुप्रा जम्मा गरेर राख्यो यता।
है। ए
ए उता खेताला अझै छन्, बाँध्दैछन्। अब यो भोलिको दिन आज भ्याइएन, लास्टै गाह्रो भयो आज चाहिँ। यहाँ चाहिँ यता चाहिँ यो घर लैजानको लागि राखेको, अब ढिलो भयो, त्यही भएर चाहिँ अब यति यति बोरा चाहिँ लैजाने हो। अब अरू चाहिँ भोलि पर्सि चाहिँ यहाँ चाहिँ एक थुप्रा चाहिँ यसरी राखेको प्लास्टिक चाहिँ। के छ भेना, ठिक छ?
हजुर ठिक छ भन्नु,
भेनाको हालखबर ठिक छ?
ठिक छ भन्नु पऱ्यो। मन त फर्कायो हिँड्यो, घर पनि सरेछ क्या हो।
खै गहिरोबाट अलिकति डाँडा डाँडा गयो कि जस्तो लाग्यो, टाढा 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 जस्तो लाग्छ होइन। बल्ल बल्ल ल्याइयो धान।
थाकेको बेला त गर्मी नै हुँदो रहेछ त।
अँ यहाँ नि घर सरे जस्तो लाग्यो कि।
ए भिजा होला नखेच्नु त।
मान्छेको हालत खराब छ मैले के।
कोही यसरी बसेको नि यहाँ गलेर मान्छेहरू। ए म त यहाँ पसिनै पसिना। मलाई धान चाहिँ नानी ओइ के गरेको त्यो। अब हामी चाहिँ यो धानलाई चाहिँ यसरी यहाँ राख्ने हो होइन। अब बाहिर अब भोलि पर्सि घाम लागेपछि सुकाउने हो। अब अहिले चाहिँ यसरी प्लास्टिक ढाकेर राखिदिन्छौँ। अब बाँकी भोलि बाँकी छ, अब त्यो ध्यान आएपछि त्यहीँ एकै ठाउँ थुप्राएर चाहिँ अब यसलाई चाहिँ सुकाउनु पर्छ। अब चलाएपछि बल्ल मात्रै खानु मिल्छ, नत्र सबै उम्रिएर अब के खानु मिल्दैन। ल गाइज, हामी चाहिँ आज यहाँ चार भाइ जम्मा भइसकेका छौँ। यहाँ हिजोको बाँकी धानलाई चाहिँ फेरि झाँट्नुलाई अब यहाँ हिजो मुठा सुठा पारेर राखेको धान बाँकी छ होइन। 3 भागमा 2 भाग हिजो झाँटियो, आज चाहिँ 1 भाग बाँकी छ। अनि त्यही भएर हामी 4 भाइ चाहिँ यहाँ जम्मा भइसकेका छौँ। अब यहाँ झाँट्नुलाई अहिले चाहिँ हामी मुठा ओसार्दैछौँ यहाँ बिटा सबैजना मिलेर। अनि त्यहाँपछि चाहिँ यो खलामा छेउमा पुऱ्याइसकेपछि चाहिँ हामी सबै फेरि मिलेर चाहिँ यो झाँट्छौँ होइन। अब हाम्रो यो भिजेको धानलाई चाहिँ अब यसरी धान झाँटेर चाहिँ अब घर लाने प्रोग्राम हुँदैछ है। अब यो बाँकी रहेको चाहिँ अनाति है गाई, यो अनाति हो। अब यो चाहिँ पछि अब फुर्सदमा आएर काटेर अब झाँटेर लानु पर्ला। अब यो चाहिँ पहिला भिजेको धान चाहिँ अब पहिला सुरक्षित गरौँ। ल गाइस, हाम्रो चाहिँ यहाँ धान झार्ने कार्यक्रम सुरु भयो। अब ओसारेर भ्याइयो धान
त्यो देखाउनु त म भाइरल।
बाहिर। अब हामी चाहिँ अब यहाँ धान झार्छौँ मजासी। हिजोको धान यहाँ बाँकी नै छ यहाँ यत्रो।
गीत गाउनु न धान काट्न आएकी छन्, जता भने त्यही माया लागेको छन् भन्नु। त्यस्तो गीत गाउनुपर्छ क्या। बरादो बरादो भन्ने।
बरादो बरादो अब ल गाइस, हामीले चाहिँ फाइनल्ली धान झाँटेर सकियो। यो झरिले रुजाएको धान चाहिँ है।
लगातार काम पछाडि हाल्नु हुँदैन कि, नहाल्ने हुन्छ नि होइन।
अब हिजोदेखि झाँट्न थालेको, बल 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 आज नि झाँटेर चाहिँ बल बल भ्याइयो है। यति छ यहाँ धान। हिजो अलिकति लोइयो, माथि चाहिँ अलिकति माथि छ है।
आउनु आउनु, कहाँ भिडियो बनाएर बसिरहने नभरेर।
अब पराल चाहिँ यतै यसरी रेलिएको छ। अब पानीले भिजेको, अब यो सुक्न पर्छ यो पराल चाहिँ। यो धानलाई चाहिँ अब हामी ओसार्छौँ होइन। अब यो बोरामा भरेर, सबै बोरामा भरेर कति हुन्छ अब यो अब बताइएको छैन। अब यत्तिकै छ यो, अब पुरै झ्याम्टै झ्याम्टो छ, पुरै पानीले गोजेर चाहिँ पुरै झ्याम्टो निक्लिएको के यो। त्यही भएर चाहिँ अब हामी यो यत्तिकै बोरा बोरामा भरेर लाने हो। यो अहिलेको यो मङ्सिरको चाहिँ धान चाहिँ यस्तो अवस्थामा चाहिँ भित्राउनु पर्यो है। हल्का चाहिँ उम्रेको छ, पुरै धानको टुप्पा चाहिँ उम्रेको टुप्पा चाहिँ सबै मरिहाल्यो। धान चाहिँ ठिकै देखियो, देखिन त ठिकै छ। अब भात मिठो नभए नि मिठो मानेर खानुपर्छ। अब कसो हो अन्त भोटे दाइ,
भात मिठो तरकारीले बनाउने हो नि,
भात मिठो तरकारीले बनाउने हो।
भोक लाग्नु पऱ्यो, तरकारीले चाहिँ मिठो हुनु पऱ्यो।
कुरो सही हो, सही हो केटा, सही हो। हाम्रो यहाँ काले दाइले भर्दै हुनुहुन्छ कि, एउटा काले भाइले यहाँ बाल्टी भर्दैछ, ठुलो काले दाइले यहाँ भर्दै हुनुहुन्छ कि बोरामा है। सानो काले भाइ उहाँ बाल्टी भर्दैछ, भोटे दाइ उहाँ थाप्दैछन्। आज चाहिँ जम्मा हामी अब एउटा भाइ चाहिँ उता मोबाइलमा व्यस्त छ। आज चाहिँ हामी जम्मा 5 भाइ छौँ कि। आज चाहिँ हिजो 11 भाइ थियौँ, आज घटेर 5 भाइ भयौँ। यहाँ बाँकी रहेको यो झेङ्गाल्टो यसरी झेङ्गाल्टो निक्लियो यहाँ। यो अब यसलाई पनि घर लगेर यसलाई ठटाएर यसलाई धान निकाल्नु पर्छ है। अब यहाँ यस्तो झ्याम्टा छ कि।
बुढा कम्प्युटर गर्नुपर्छ। त्यसरी आउनु त, यो बाल्टीमा हाल्नु त, म ढ्याप ढ्याप माथि खनाउँछु कि।
ल ल ल के ल ल ल ल ल है गाइस, अब यहाँ बाल्टी भर्नुपर्ने अवस्था भयो है।
मैले बोरामा आधा आधा हाल्दै गर्नु थियो, तपाईँ बाल्टीमा ढ्याप ढ्याप थापिदिनु
अब यहाँ केटाहरूले मलाई भिडियो खिच्न दिएनन् है, भिडियो खिच्न दिएनन्। अब
भयो भयो।
20वटा भरियो गाइस बोरा चाहिँ। अब चाहिँ हामी घरतिर चाहिँ लैजान्छौँ अब यो बोकेर। हाम्रो दाइले चाहिँ यहाँ नाम्लो रेडी गरिसक्नु भयो है। हाम्रो यो काले दाइले चाहिँ
काम चलाउनु।
खै।
नाम्लो हाम्रो नाम्लो कहाँ छ?
पानी लाउनु।
यो काली जाँदैन, पानी खान्न।
5 चौको 20
यता भोटे दाइले नि यहाँ बानिसक्नु भएछ।
4 खेप त्यो शुद्ध त 5 खेप लाग्यो क्या।
तँलाई गरिम भयो होइन?
भह
आइज किसान आइज।
हजुरको पनि नम्बर आयो।
बाँधेर यसो छाँटछुट गराएर बाँधेर बिसोएर ट्याक्क बनाएर सरसफाइ गरेर अनि
ल टक्क पानी सानी खाएर हाम्रो सेनाहरू चाहिँ अब प्रस्थान हुन्छन् घरतर्फ।
लाउनु त म त्यहाँ मेरो नाङ्लो हिँड्नु नाङ्लो नाम्रो पछि बाले फेरि कहाँ काटी मेला जाँदाखेरि भेटाएर लिएर आएको। अच्छा कता हिँड्न लगाइहाल्नु भयो?
ल ल
होइन, हिँड्दै हिँड्दै गएर हुन्छ, हिँड्दै गएर जाने।
होइन, हिँड्नु हिँड्नु, तपाईँहरू हिँड्न सक्नुहुन्न, हिँड्नु अगाडि हिँड्नु, हाले हामी भेटाउँछौँ।
खानु भएन?
दुईजना हिँड्ने भयो, हिँड्नु बिस्तारै बिस्तारै हिँड्नु।
खानु।
आज पनि आकाशमा चाहिँ बादल खेल्दैछ है, अब पानी आउन सक्छ
बादल खेल्दिनँ आकाशमा हो कि त, भुइँमा त पक्कै खेल्दैन।
त्यो त हो, तर जमिनमा पनि आइपुग्छ कि त्यो बादल उफ्रिएर कहिले कहिले। त्यही बादल उफ्रिएर आएर यहाँ यस्तो विध्वंस वितण्ड मचायो कसो, त्यही बादल उफ्रिएर आएको हो यहाँ। हेर्दा कत्रा कत्रा डल्ला छन् आकाशमा, निला आकाशमा सेता सेता बादलहरू।
अहिले तिनवटा बाँधेर अलिक बोकेर जान्छु, तपाईँ बाँध्दै गर्नु भाइ।
आमामामा
यो उठाएर त्यो बोरामा हालिदिनु,
केटा हो धान धान अब बोक
त्यो नाम्रो मिलाइदिनु त भाउजू त्यहाँ तल लाउने लु जाउँ।
जाकेट फुकाल्योस्, जाउँ चलो
कहाँ चिप्पै पसिना आउँछ नि
चलो टोली अगाडि बढ। अब सुरुको त खासै यो हुँदैन रहेछ गर्नु, पछि पछि गर्नु। आइया कस्तो घोची यार।
अहिले गरम यहाँ पुगेपछि हुन्छ क्या त, त्यहाँ पुगेपछि मासला फाल्नु
फेरि उहाँ चौरमा पुगेपछि हलुङ्गो हुन्छ क्या, चौरमा पुगेपछि अनि फेरि हाम्रो घरमुनि पुगेपछि गर्नु हुन्छ फेरि त्यहाँ उकालो चढ्ने बेला।
अझ उकालो आउँछ फालिदिउँ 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 हुन्छ कि यतै फालिदिउँ हुन्छ होइन।
बोरा भए त यहाँ माथि पनि भरेर राख्नु हुन्थ्यो, अहिले एक फर्केर आएपछि भरेर राख्नु पर्ला।
खनाएर ल्याउने हो दाइ,
अँ त्यही पलाठी खनाउने हो।
हिजो नि मलाई सुरुमा यस्तै लाग्यो,
हिजोको गाइज हामी चाहिँ यहाँ चौतारामा चाहिँ यहाँ भारी बिसाएर थकाइ मार्दै है, अलि टाढा पऱ्यो कि खेत र घर चाहिँ, त्यही भएर हामी चाहिँ यहाँ यसो थकाइ मार्दैछौँ। लास्टै गाह्रो भयो यार, पसिनाले गलेर। हाम्रो यहाँ एउटा दाइको भारी बोकाइ चाहिँ यार यहाँ थाके कि क्या हो बुढा यार,
अझ भएन।
डेन्जर तरिकाले बोक्यो नि त यार।
कस्तो लाग्छ नि राम्रो फुकुलालाई खोजेर आएछ माथि बोकेछ नि, अनि कहाँ हुन्छ भाउजूले हालेर बोरा आयो।
होइन है हजुर,
यता माथिको होला अनि
जानु जानु केही हुन्न,
ल ल बिसाएर आउनु, हामी तलै कुरिरहन्छौँ, आउनु
म त बस्छु।
आउनु तलै बसौँ ल, आउनु तलै खेतमा बसौँ ल, अनि हामीलाई ल गलेछन् लखतरन भएछन्।
हाम्रो अहिले बल्ल झाँटेर भ्यायो नि
खै फोन गर्न बा ढाँटेर भ्यायो
होइन। मोबाइल
फेरि अरूलाई पनि धेरै पर्छ फेरि। भोटे दाले मात्रै थोरै भन्ने, फेरि अरूले धेरै भन्ला फेरि।
भुँडी देखाएला भिडियो नखिच्ने।
हो त नि हजुर, हो हो गजब।
होइन। त्यो त्यहाँ हालेपछि त बराबर भयो त नि, गर्नु र
ओइ गरुङ्गो भइसकेछ त यार, यहाँ बाँध्नै नमिल्ने जस्तो लाग्यो, खाँदै खाँदै
मिल्छ। कस्तो खर झ्याम्टा छैन छ अरे यो अक्खा खाले गर्नु हुन्थ्यो।
गरुङ्गो भइसक्यो नि नै।
लागिसकेको है।
त्यो धेरै उता होइन बोकेर हिँड्नु क्या।
भोटे दाइले पठाइदिनु।
यही हो तपाईँ लिएर जाने।
भोटे दाइ जानु नि त, कुन बोक?
त्यो माथि चार बोरा छ होइन?
हँ, चारवटा छ कि माथि?
चार बोरा छ होइन?
सानो सानो छ के माथि थप्दा नि हुन्छ।
यति भोटे दाइलाई ठिकै हुन्छ होइन?
अँ
तपाईँले त्यो लान सक्नुहुन्छ होला नि।
कुन त्यहाँ माथि छ।
यहाँ चोर्साएर अझै धान छ नि यत्रो विधि अनि फेरि के
यहाँ थपिदियो क्या अलिकति,
कहाँ
यहाँ थपिदियो, बाँकी रहेको भोटे दाइलाई हालिदियो।
यो भोटे दाइलाई
त्यो साह्रै नै थोरै भइहाल्यो।
साह्रै थोरै भयो।
यति त म त कहाँ कहाँ लगिन्छु।
ल है त, ल है त।
त्यहाँनिर फेरि अब सबैजनाको नि अब कुरा बुझ्नै पर्यो सुन्नै
होइन भने त सक्नालाई हो कि, उठाउनु पऱ्यो नि त अनिको।
त नि।
अनि हामीहरू थपौँ के, बरु बिस्तारै जान्ला, आराम गर्दै अब क्या।
आतिनुहुन्न क्या दाइ,
हो त नि आउँदैन।
अझै हाल्नु।
काम गर्दा आतिनुहुन्न क्या दाइ? त्यही त नि हो।
म त आत्तिनँ, मलाई त उकालो देखेपछि अत्यास लाग्छ, छिटो छिटो हिँड्नु मन लाग्छ क्या।
हो सम्मा घर छ के अरे तराईमा जस्तो भालो खालको हो बराबर जस्तो भइसक्यो। पहिलाको अति नै पहिलाको अति नै हुन लागिसक्यो अनि अब त अवस्था फेरि
भयो भोटे दाइ, अब त सक्छौ।
म कहाँ लिएर जान्छु त नि अनि
अँ अब एक खेप आउने हो, यो कुसुन्डेमा राख्ने यो पनि, अनि लास्टको खेप बोकेर घर जाने, खाजा खाने, अनि आराम गर्ने, अनि कुसुन्डेको बिस्तारै बोकिराख्ने हो।
भयो। चार बोरा छ है, एउटामा थोरै छ होइन हजुर? त्यो लान सक्नुहुन्छ? यो हाल्ने त हाल्ने।
त्यो एउटामा अलिकति थपिदियो हुन्छ कि, त्यो आधा त्यहाँ थप्नु जति आधा आधा जति हाल्नु, अनि त्यो अरू थपाउँ क्या।
ए अझै एक बोरा त एक्स्ट्रा खुवाउँदै जान्छ यहीँ नि। तैँले त्यो लगे पनि त्यहाँ तिन बोरा त दुईजना खान्छ।
के भयो भने
एक बोरा एक्स्ट्रै भयो कि
अनि माथिको 5जना पुग्छ त नि एक बोरा एक्स्ट्राले,
अँ
अनि खेप पुग्छ त त्यो एक बोरा माथि लगेर राखेपछि भने एकजनाले यहाँको बोक्छ, चारजनाले त्यहाँको बोक्छ, अनि 5जना छैन त पुग्ने।
त्यही
भयो
अँ
भनेको क्या।
यहाँ के त नि
त्यो भाउजूले लान्छ नि त्यसो भए।
वहीँ लगेर मिसाए नत्र यहीँ पुरपार बनाएर जा।
माथिको बोरा कता
मलाई माथि
माथि चारवटा छैन अलरेडी।
चारवटा छ कि माथि भने रेडी छ भन्छ, रेडी छ भन्छ।
कान्छा आउँदैन कि हेप लाएर भने कस्तो कुरा नबुझेको हानेको।
ए
म खडाएर जान्छु नि हल्ला गरेको।
ल हालिदिनु।
ए खेप लाएर कान्छा नआएपछि त
ए अन्त त परिहाल्यो नि त।
अलिकति हाल्नु
हिसाब किताब गरिरहेको छु।
यहाँ हालिदिनु अलिकति, अनि त्यहाँ अलिकति लएर माथि थपिदिनु, ट्याक्कै मिल्यो।
अब
कुसुम देखाएर त म त दुई सबै हालेर लगिन्छ, अलिकति मुन्टै बाङ मात्रै हुने हो।
पोख्यो पछाडि
पोख्यो तेरि यार,
एकछिन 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 एकछिन, तपाईँ अनि भिडियो बनाएर बसेको हुन्छ त। त्यति खप्न सक्नुहुन्छ? सक्नुहुन्न होला,
भन्नु मिल्छ भन्नु मिल्छ।
अलिकति हालिदिनु। एउटा भारी त क्या गरुङ्गो पऱ्यो यार, म यार
मलाई त हलुङ्गो थियो मेरो त यो।
कहाँ हो?
म परेँ नि यो गरुङ्गोमा त।
गएन माथि त है तास खेलेर बस्छ।
अहिले त चुरुक्क उठाएको थिएँ, अहिले त सुरुको चाहिँ हलुङ्गो परेको छ मलाई।
कहाँ चोकमा?
जानु जानु भट्ट दाइ।
जान्छु कि भनेको माथि यार। कसो अटो गएको माथि?
ल बाँच्नु त
यस्तो भिडको जस्तो लाग्यो।
यतिकै स्याट भेटाएर फेरि उता लगायो सामान दिएको।
बिहानै हामीतिर कोही पनि गएन।
यो चाहिँ हाम्रो अन्तिम भारी है गाइज, यो चाहिँ हाम्रो अन्तिम खेप हो यो। लगभग अब सकियो। अब बाँकी झ्याम्टा स्याम्टा चाहिँ अब यतै प्लास्टिकमा चाहिँ डम्पिङ गरियो। अब परालहरू यतै फिजाइयो, अब कुइया पराल अब भोलि पर्सि आएर चाहिँ यसलाई उ गरिन्छ है। अनाति चाहिँ यहाँ काटेर राखेको थियो, आज भ्याइएन झार्नुलाई, अब भोलि आउनुपर्छ अनातिलाई। अब यहाँ तलको भाग कस्तो छ हेरौँ। सकियो? धान छ भनेको थियो त भोटे दाइले, एक बोरा भन्थ्यो त। यता नि लगभग भ्याइसक्यो त। अब यसलाई यो झ्याम्टा छोपेर जाने हो है। अब यता पनि पराल यसरी फिजाइएको हो, लाने कुरो भएन, अब यसलाई पछि लाने हो। ल अब चाहिँ हामीले आज
बुढो ल्याएन कि त्यो नि हात भएर ल्याएर हाल्नु।
चाहिँ हामीले सकायौँ। अब बल्ल बल्ल यो झरीले गोदेको चाहिँ धानलाई चाहिँ अब भित्राउने काम चाहिँ अब सम्पन्न चाहिँ भइसक्यो होइन। अब यहाँ अलिक बाँकी नै छ है।
बोरा नि सबै खप्दैस्? बोरा खप्दैस्?
त्यो त अँ
कता खत बोराहरू? ल ल ल यो फेरि पानी यहाँ टक्किने बोरा यहाँ भयो। यहाँ पुरै त फेरि दुलो रहेछ यार। यो दुलो मुनि पार्न पाए हुन्थ्यो। यसरी ए हो। यो कालो कसरी लाने हो त नि?
खाने यहीँ थोपेर भइरहनु
पोट्यान त
रोको भइहाल्यो नि।
उकालोको त्यो यात्रा डबल पऱ्यो यार भारीको। लास्टा खेपमा यार, लास्टै गर्नु पो भयो त गाँठे। अब अन्तिम खेप रातै पऱ्यो, अँधेरै हुन लाग्यो अन्तिम खेपमा। काले त आइपुग्यो के अरे?
पछि पछि
भोटेलाई सोधेँ एक्लै। भला भला ले यहाँ माथि माथि मजा आया।
राखेको त नि यस्तरी अनि।
बल बल ल्यायो यार लास्ट खेप। त्यही घरतिर फालियो। अब धान चाहिँ बल्ल बल्ल घरमा उतारियो गाइज। आज चाहिँ उतारेर भ्याइयो धान।
खै त भान्साहरू बोलचालै छैन त।
जाऊँ माथि।